Hello everyone, welcome to the video. आजको भिडियोमा चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटीसँग रिलेटेड केही इम्पोर्टेन्ट फर्मुलाहरू हेर्नेछौँ। त्यसपछिको नेक्स्ट भिडियोहरूमा चाहिँ हामी लिमिटसँग रिलेटेड, कन्टिन्युटीसँग रिलेटेड क्वेसनहरू गर्नेछौँ। र यो चाहिँ एउटा कम्प्लिट सिरिज हुनेवाला छ जहाँ हामीले लिमिट, कन्टिन्युटी, डेरिभेटिभ, एन्टी डेरिभेटिभहरू पढ्नेछौँ र साथै अरू च्याप्टर्सहरू पनि एक्सप्लोर गर्नेछौँ है त। So let's get started with the video. So let's start with the definition. सबभन्दा पहिला लेफ्ट ह्यान्ड लिमिटको फर्मुला यो भयो हैन, जहाँ ए माइनसले चाहिँ लेफ्ट ह्यान्ड लिमिट हो भन्ने बुझाउँछ अनि त्यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ, यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ। अब यो चाहिँ हाम्रो राइट ह्यान्ड लिमिटको फर्मुला भयो। सिमिलरली तल जानु पर्यो भने लिमिट कुनै एउटा फङ्सनको एक्जिस्ट गर्नको लागि के हुनुपर्छ त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनुपर्छ, इक्वल हुनुपर्छ। भने पछाडि के भयो, यो कन्डिसन सेटिस्फाई हुनु पर्यो र दुइटै इक्वल भएर एउटा कुनै भ्यालु हुनु पर्यो, एल त्यसलाई लेट गऱ्यौँ हामीले है। त्यस्तो हुँदाखेरि चाहिँ हामीले के भन्न पाइयो त भन्दाखेरि कुनै पनि फङ्सन एफएक्सको लिमिट चाहिँ एट एक्स इक्वल टु एमा के भयो त, एल हो भन्ने कुरा हामीले भन्न पाउँछौँ। अब लिमिटको लागि केही इम्पोर्टेन्ट फर्मुलाजहरू चाहिँ के के छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला कुनै कन्सट्यान्ट छ भने कन्सट्यान्ट बाहिर निस्किन्छ and that is the limit of the constant function. त्यस्तै गरेर कुनै कन्सट्यान्ट फङ्सनसँग मल्टिप्लाई भएर बसेको छ भने केलाई बाहिर, कन्सट्यान्टलाई बाहिर निकाल्न मिल्छ अनि लिमिट हाम्रो के भयो छँदैछ। सिमिलरली प्लस माइनसले सेपरेट गरेको छ दुईवटा फङ्सनलाई भने हामीले लिमिटलाई पनि सेपरेट गर्न पाइन्छ। त्यस्तै गरेर मल्टिप्लाई फर्ममा छ भने पनि हामीले के गर्न पाइन्छ, लिमिटलाई सेपरेट गर्न पाइन्छ। सिमिलरली डिभाइड फर्ममा छ भने पनि लिमिटलाई सेपरेट गर्न पाइयो। सिमिलरली कुनै पावर फर्ममा छ भने चाहिँ अब के गर्न पाइयो त भन्दाखेरि यस्तो छ भने लिमिटलाई भित्र लगेर पावरलाई बाहिर लान पाइयो, यसरी पनि गर्न पाइयो। सिमिलरली अब स्क्वायर रुट छ भने पनि स्क्वायर रुटभित्र पनि लान पाइन्छ लिमिटलाई। त्यस्तै गरेर कुनै एउटा पोलिनोमियल छ जुन चाहिँ एक्स इक्वल टु एमा डिफाइन्ड छ भने के गर्न पाइयो, सिधै एक्सको ठाउँमा ए हाल्ने, त्यही नै हाम्रो के हो त, लिमिट हो। सिमिलरली मोडुलसभित्र पनि लिमिटलाई के गर्न पाइन्छ, लान पाइयो। अब यहाँबाट चाहिँ केही इम्पोर्टेन्ट फर्मुलाजहरू छ, त्यो भनेको चाहिँ के छ, limit x tends to a x to the power n minus a to the power n by x minus a छ भने सिधै के लेख्न पाइन्छ, एन इन्टु ए को पावरमा एन माइनस वान लेख्न पाइयो। Similarly limit theta tends to zero, जहाँ थिटा चाहिँ रेडियनमा छ, साइन थिटा बाई थिटा कति हुन्छ, वान हुन्छ। अब थिटा जिरो नभएर इन्फिनिटीतिर टेन्ड गरिरहेछ भने त्यसको भ्यालु कति, जिरो नभएर कति हुन्छ, वान हुन्छ। सिमिलरली सेम कुरा अप्लाई हुन्छ टेन थिटाको लागि पनि, limit theta tends to zero tan theta by theta one हुन्छ, जहाँ थिटा चाहिँ रेडियनमा हो, इन्फिनिटी छ भने चाहिँ फेरि कति हुन्छ, जिरो नै हुन्छ। सिमिलरली अर्को 12 नम्बरमा फर्मुला के छ, limit x tends to zero eco power x minus one by एक्सको value कति हुन्छ, वान हुन्छ। Similarly limit x tends to zero log x plus one by x छ भने पनि कति हुन्छ, वान हुन्छ। अब सिमिलरली इको भ्यालु, इको फर्मुला दुईवटा छ है, एउटा भनेको एक्स टेन्स टु जिरोमा, अर्को भनेको एक्स टेन्स टु इन्फिनिटीमा। अब यो सम्झिने तरिका भनेको चाहिँ जहिले पनि कसरी सम्झिने, वान प्लस जिरोको पावरमा इन्फिनिटी हुन्छ जस्तो गरेर सम्झिने, सो त दुइटै फर्मुला सम्झिन सजिलो हुन्छ। जसरी वान छ प्लस एक्सको ठाउँमा जिरो छ, वान प्लस जिरोको पावरमा वान बाई जिरो भनेको इन्फिनिटी हो नि त, त्यसैले यस्तो भयो फर्मुला। अब तल केसमा सिमिलरली यही तरिकाले सम्झिनको लागि के गर्ने, वान प्लस वान बाई इन्फिनिटी भनेको जिरो भयो, सो वान प्लस जिरोको पावरमा फेरि इन्फिनिटी आयो, त्यसरी सम्झिन नै सजिलो भयो। सो यो फर्मुला भयो इको है त। Similarly limit x tends to zero eco power x minus one by x, अघि माथि के पढाएको थियौँ हामीले, eco power x minus one, eco power x minus one by one भनेर पढाएको थियौँ नि। अब ए को power x minus one by x छ भने चाहिँ एलएन ए हुने रहेछ आन्सर है। सिमिलरली अर्को एउटा फर्मुला सम्झे पनि भयो अथवा सल्भ गरे पनि हुन्छ, लिमिट इको power one by x x tends to zero माइनसमा zero हुन्छ अनि जिरो प्लसमा इन्फिनिटी हुन्छ। अब इभ्यालुएसन अफ लिमिट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि सबभन्दा पहिला इन्डिटर्मिनेट फर्म भनेको हामीसँग सातवटा छ भन्ने कुरा सम्झिनु पर्यो। यो सातवटै इन्डिटर्मिनेट फर्महरू सम्झिनु पर्छ है। जस्तै zero by zero, infinity by infinity, zero into infinity, infinity minus infinity, इन्फिनिटीको power zero, वानको पावर इन्फिनिटी अनि जिरोको पावर जिरो। अब कुनै पनि लिमिट सल्भ गर्न, इभ्यालुएट गर्न के गर्ने त स्टेप्सहरू भनेको चाहिँ सबभन्दा पहिला एक्स टेन्स टु ए भनेर हाम्रो लिमिट छ भने एक्स टेन्स टु ए को ठाउँमा हामीले सिधै एक्सको ठाउँमा ए हालेर चेक गर्छौँ, जति आउँछ आन्सर। यदि त्यो फाइनाइट आन्सर आयो भने चाहिँ त्यो के हो त भन्दाखेरि हाम्रो त्यही नै हाम्रो लिमिट हो। यदि आएन, कुनै इन्डिटर्मिनेट फर्म आयो भने चाहिँ हामीले त्यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। अब सिम्प्लिफाई गर्ने स्टेप्सहरू भनेको चाहिँ एउटा भनेको डाइरेक्ट फर्मुला मेथड हो, कुनै फर्मुलासँग म्याच भएर छ भने डाइरेक्ट फर्मुला युज गरिदिने। यदि मिलेन भने के गर्ने, फ्याक्टराइज गर्ने, न्युमिरेटर र डिनोमिनेटरलाई, अनि कमन फ्याक्टर क्यान्सल गर्ने र फेरि के गर्ने, स्टेप नम्बर वानमा जाने र एक्सको ठाउँमा ए हालेर चेक गर्ने। अझै पनि इन्डिटर्मिनेट फर्म छ भने सल्भ गर्दै जाने, नत्र के हो, त्यही नै हाम्रो एन्सर भयो। अब अर्को स्टेप के हुन्छ, if the given function contains surd भन्नुको मतलब स्क्वायर रुटहरू भयो, पावरहरूमा त्यस्तो छ भने, सर्डहरू छ भने के गर्ने, त्यसलाई कन्जुगेटले मल्टिप्लाई डिभाइड गर्ने, अनि गरिसकेर सल्भ गरेपछि के गर्ने, एक्सको ठाउँमा ए पुट गर्ने। अब यो कुनै पनि तरिकाबाट भएन भने के गर्ने, एल हस्पिटल रुल युज गर्न पाइयो। अब यो चाहिँ अप्लाई हुन्छ जिरो बाई जिरोको लागि अथवा इन्फिनिटीको लागि, इन्फिनिटी बाई इन्फिनिटीको लागि। अनि यसले चाहिँ के भन्छ त भन्दाखेरि यस्तो कुनै फङ्सन छ अनि यो चाहिँ कि जिरो बाई जिरो कि इन्फिनिटी बाई इन्फिनिटी छ भने चाहिँ के गर्ने, limit x tends to zero, माथि पनि डेरिभेटिभ छुट्टै गर्ने, तल पनि डेरिभेटिभ छुट्टै गर्ने, त्यही नै हाम्रो के हुन्छ, आन्सर हुन्छ। अब कबसम्म गर्ने त यो कुरा भन्दाखेरि डेरिभेटिभ गरेको गर्ने गर्ने जबसम्म इन्डिटर्मिनेट फर्म चाहिँ हट्दैन है त। अब सातवटा इन्डिटर्मिनेट फर्म त छ भने मैले, तर सबैलाई सल्भ गर्ने तरिकाहरू चाहिँ के हो त, जिरो बाई जिरो र इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने कि त फर्मुला युज गर्नु पऱ्यो, कि त सिम्प्लिफाई गरेर गर्नु पऱ्यो कमन फ्याक्टर लिएर काटेर, कि रेसनलाइज गर्नु पऱ्यो, फ्याक्टराइज गर्नु पऱ्यो, कि त एल हस्पिटल रुल युज गर्नु पऱ्यो। यदि इन्फिनिटी इन्टु जिरो अथवा जिरो इन्टु इन्फिनिटी फर्म छ भने के गर्ने, त्यसलाई यो दुईवटा मध्ये कुनै एउटा फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। Similarly for infinity minus infinity पनि। र अरू तिनवटा बाँकी छ भने चाहिँ के गर्ने, सिम्पली लग लिने र लग लिएपछि नर्मल तरिकाले सल्भ गर्ने, जुन हामी अगाडि आउने क्वेसन्सहरूमा प्र्याक्टिस गर्छौँ है त। सो यो भिडियोको लागि चाहिँ यति नै। यसमा चाहिँ हामीले इम्पोर्टेन्ट फर्मुलाजहरू हेरौँ, अर्को भिडियोबाट चाहिँ हामी क्वेसन्स गर्नेछौँ है त।